त फेरि सन्दीप लामिछाने बारे आयो नसोचेको खबर। यति बेला क्रिकेटर सन्दीप लामिछाने हिरासतमा रहेका छन्। उनले नसोचेको बयान दिए। सन्दीप लामिछानेलाई मार्नेसम्मको धम्की रहेछ। यति ठुलो चलखेल रहेको खुलासा बल्ल बाहिरियो। अब नाबालिकाले जेल हुने भयो। नाबालिकाको उल्टो बयान रहेछ। सन्दीप लामिछानेका वकिल मिडियामा आएर नसोचेको रहस्यमय बताए। सन्दीप लामिछाने निर्दोष छन्। युवतीले उजुरी दिँदा 17 वर्ष भनेको र जन्मदर्ता दुईवटा रहेको र उमेर घटाएर बनाएको पनि उनले वकिलले खुलासा पारेका छन्। सन्दीपले पनि पटक पटक म निर्दोष छु भनेका थिए बयानमा। वकिलले नै सन्दीपलाई झिकाउने खुलासा। सन्दीप लामिछाने अब निर्दोष ठहरिने। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार, तपाईहरुलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरु माझ पछिल्लो समय सन्दीप लामिछानेको नयाँ अपडेट उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागो आजको विषयवस्तुतर्फ। त दर्शकबिन, सन्दीप लामिछाने बारे नसोचेको रहस्यमय आएको छ। दर्शकबिन, एकाएक सन्दीप लामिछाने निर्दोष ठहरिने प्रमाण भेटिएको छ। दर्शकबिन, युवतीको यति ठुलो धम्की र यति ठुलो चलखेल पनि बाहिरिएको छ। नाबालिकाले उजुरी दिँदा 17 वर्ष भनेको र यता भने सन्दीपलाई 19 वर्ष भनेको खुल्लामा आएको छ। सन्दीपले पनि पटक पटक बयानमा म निर्दोष छु भन्दै बताएका थिए भनी वकिलले पनि सन्दीप लामिछाने निर्दोष छन्, उनले सबै सत्य तथ्य बताएका छन्। मलाई युवतीले उजुरी दिँदा 17 वर्ष भनेको र उमेरमा 19 वर्ष भेटिएको पनि वकिलले खुलासा पारेका थिए भने सन्दीपले पनि पुरै पटक पटक बयानमा भनिरहेका छन्। दर्शकबिन, यता भने क्रिकेटर सन्दीप लामिछाने यति बेला हिरासतमा छन्। उनको अनुसन्धान भइरहेको छ। उनले अदालतमा बस पनि चलाइरहेका छन्। बसमा सन्दीपका वकिल भन्छन्, युवती पक्षबाट धेरै चलखेल सुनियो, नाबालिका भनिएको अभियोग खारेज गर्नुपर्छ भन्दै बताएका थिए। सन्दीप एकाएक निर्दोष छन्, उनले सफाई पाउनुपर्छ भन्दै वकिलले बताएका हुन्। काठमाडौँ जिल्ला अदालतले बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने पनि आदेश दिएको थियो। न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले शुक्रबार थुनचेक बस सकिएपछि सन्दीपलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। आदेश लगत्तै उनलाई केन्द्रीय कारागार सुन्धारा लगिएको थियो। अब मुद्दाको अन्तिम टुङ्गो नलाग्नेसम्म सन्दीप कारागारमै रहने बताएका थिए। वरिष्ठ अधिवक्ताहरू लम्की मैनाली, सविता भण्डारी, बराल कृष्ण प्रसाद सापकोटा, रमण कुमार श्रेष्ठ, अधिवक्ताहरू रोशनी पौडेल, सुधा रिजाल, मुरारी सापकोटा, प्रदीप सुवेदी, अनुराग सुवेदी, सुभाष पाठकले सन्दीपका तर्फबाट बहस गरेका थिए। दर्शकबिन, उनीहरूले साधारण तारिक वा जनमत लिएर सन्दीपलाई छान्न गरेको आग्रहलाई अदालतले अस्वीकार गरेको थियो। उनीहरूले नागरिकतामा जन्मदर्ता र फरक उमेर रहेको भन्दै जन्मदर्ताले आधार मान्दा निजको उमेर 19 वर्ष हुने दावी पेश गरेका थिए। यस विषयमा अदालतले पीडितको जन्मदर्ताको अभिलेख किताबसहितको सक्कली प्रति सम्बन्धित कार्यालयबाट झिकाउने आदेश दिएको हो। साथै पीडितको नागरिकता प्रमाणपत्र बनाउँदा भरेको अनुसूची फारमसहितको प्रतिलिपि सम्बन्धी कार्यालयबाट झिकाउन पनि माग गरेको बताएका छन्। दर्शकबिन, सन्दीपलाई कारागार पठाउँदै गर्दा अदालतले पीडितको भनाई, मिसिल संलग्न सीसीटीभी फुटेज, पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन र प्रतिवादी सन्दीपको बयान बोहरा बीच आसपासमा रहेको पाइएको उल्लेख गरेका छन्। पीडितसँगै प्रतिवादी रातभर एउटै कोठामा रहेको पनि विवाद देखिँदैन। दर्शकबिन, सीसीटीभी फुटेजको दृश्यलाई प्रतिवादीले अन्यर्थ भनेको छैन। आदेशमा भनिएको छ, तत्काल प्राप्त प्रमाणका आधारमा प्रतिवादी निर्दोष छन् भनी मान्न मिलेन। सन्दीपले आफ्नो जिम्मेवारी र सार्वजनिक जीवनलाई समेत ख्याल नगरेको विषयमा पनि न्यायाधीशले प्रश्न उठाएका छन्। प्रतिवादीले भोलिपल्ट अन्तर्राष्ट्रिय स्तरमा क्रिकेट खेल्न जाँदै गर्दाको आफ्नो गहन जिम्मेवारीलाई नहेरी विचार नगरी आफ्नो पब्लिक स्ट्याटस सार्वजनिक जीवनलाई पनि ख्याल गर्नुपर्नेमा सो नगरी आफ्नो दिन प्रस्ताव एवं क्रियाकलाप पब्लिक हुन्छ भन्नेतर्फ सचेत रहेको अवस्था देखिएन, आदेशमा भनिएको छ।
अदालतले जाहेरीवालामा पीडितलाई बुझाएका मानिसहरू र पीडितको स्वास्थ्य परीक्षण गर्ने चिकित्सक समेतलाई बकपत्रका लागि मङ्सिर 7 मा उपस्थिति गराउने आदेश पनि गरेको थियो। त्यसपछि लामिछाने विरुद्ध 17 वर्षीय किशोरीले आफूमाथि जबरजस्ती करणी गरेको आरोप लगाएकी थिइन्। गत भदौ 21 गते प्रहरी विरुद्ध जाहेरी दिएकी थिइन् भने सन्दीप धरोटीमा रिहाई या हुँदैनन् भन्दै बताएका हुन्। दर्शकबिन, काठमाडौँ जिल्ला अदालतले क्रिकेटर देव खनाल र साहेब आलम लगायत सन्दीप लामिछाने मुद्दामा अनुसन्धान बुझिएको र मानिनेहरू पगपत्र गराई इजलास समक्ष पेश गर्न नेपाल प्रहरीले आदेश दिएको थियो। माननीय न्यायाधीश माधव प्रसाद घिमिरेको बन्द इजलासले कार्तिक 18 गते गरेको आदेशमा मङ्सिर 7 गते क्रिकेटर देव खनाल र साहेब आलम लगायत सन्दीप लामिछाने मुद्दामा अनुसन्धानमा बुझिएका मानिसहरूलाई बकपत्र गराई सरकारी वकिल कार्यालयले हेरेको थियो। सन्दीप लामिछाने यति बेला हिरासतमा रहेका छन्। उनले हिरासतमै दिन काटिरहेका छन्। उनका पक्षका वकिलहरूबाट बहस पनि भइरहेको छ। सन्दीपका वकिलहरूले सन्दीपको पक्षमा प्रमाणसहित पेश हारिरहने रहेका छन्। उनका प्रमाणहरूले सन्दीप निर्दोष हुनुतर्फ इसारा गरे तापनि सन्दीप छुट्न भनेका छैन, छुट भनेका छैनन्। तर सन्दीपका समर्थकहरू कोठुवा ठोकुवा गरेर भन्छन् सन्दीप निर्दोष छन्। सन्दीपलाई रिहाई गर्न अदालतको आदेश र प्रमाण हेर्दा सन्दीप लामिछाने निर्दोष साबित रहेको बताएका हुन्। काठमाडौँ जिल्ला अदालतले क्रिकेटर देव खनाल र साहेब आलम लगायत सन्दीप लामिछाने मुद्दामा अनुसन्धानमा समक्ष रहेको बताएका थिए। भने कार्तिक 18 गतेको आदेशमा मङ्सिर 7 गते क्रिकेटर देव खनाल र साहेब आलम लगायत सन्दीप लामिछाने मुद्दामा अनुसन्धानमा बुझिएका मानिसहरूलाई बकपत्र गराई सरकारी वकिल कार्यालयमा बुझाउने बताएका थिए। भने अभिलेख किताब सहितको सक्कली प्रति सम्बन्धित कार्यालयबाट झिकाउन पनि उल्लेख गरेको थियो। यसबाहेक सोही दिन न्यायाधीश घिमिरेको बन्द इजलासले जारी गरेको आदेशमा पीडितको नागरिकता प्रमाणपत्र बनाउँदा भरिएको अनुसूची फारमसहितको प्रतिलिपि सम्बन्धित कार्यालयबाट झिकाउन आदेश दिएको थियो। 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई शुक्रबार कार्तिक 17 गते पूर्वपक्षको लागि थुनामा पठाउन काठमाडौँ जिल्ला अदालतले आदेश दिएको थियो। भने यति बेला सन्दीप लामिछाने हिरासतमा दिन काटिरहेका छन्। वकिलले पनि मिडियामा आएर नसोचेको रहस्यमै बताएका छन्। दर्शकबिन,